यहाँलाई कार्यक्रममा हार्दिक स्वागत गर्दछु। कार्यक्रम कलाकारसँग कलाकार यहाँले हेर्दै आउनुभएको थियो। केही समय हाम्रो विविध प्राविधिक कारणले गर्दाखेरि हामीले यो कार्यक्रमलाई थोरै समय हामीले ग्याप राख्यौँ र अब आइन्दा दिनहरूमा चाहिँ यो कार्यक्रमलाई पुनः निरन्तरता दिने हामी कोसिसमा छौँ। र यहाँहरूलाई थाहै छ, यो कार्यक्रममा विशुद्ध नेपाली सङ्गीतसँग सम्बन्धित व्यक्तित्वहरूसँग हामी कुराकानी गर्ने गर्दछौँ। यसै क्रममा आज भने हामीसँग एकजना साह्रै मिठो स्वरकी धनी गायिका, जो सङ्घर्षरत पनि हुनुहुन्छ र करिब 50वटा भन्दा बढी गीतहरू उहाँले रेकर्डिङ पनि गरिसक्नु भएको छ। धनकोटा घर भई हाल धरान बसोबास गरिराख्नुभएकी गायिका सुनिता लिम्बू आज हामीसँग हुनुहुन्छ र साथमा हाम्रो पूर्व इटहरीका साह्रै राम्रा तबला वादक अथवा रिदम वादक रोशन राणा मगरज्यू पनि आज हामीसँग हुनुहुन्छ। यहाँहरू दुईजनालाई नै कार्यक्रममा म स्वागत गर्दछु। म्युजिकमा कहिलेदेखि लाग्नुभयो? कति सालदेखि? 65 66 भन्नुभयो।
हजुर, 65 लगभग। अब म म्युजिकमा त बच्चैदेखि छु र औपचारिक क्लास चाहिँ मैले 66 सालदेखि सुरु गरेको।
यो म्युजिकमा लाग्नलाई चाहिँ कसरी प्रेरित हुनुभयो? पारिवारिक पृष्ठभूमि चाहिँ म्युजिकसँग अलिकति के रिलेटेड थियो कि अथवा के अरू प्रेरणा के छ तपाईँको?
यो चाहिँ अब कस्तो भन्दाखेरि पारिवारिक पृष्ठभूमि पनि हुन त अब म्युजिकमा अलिकति इन्ट्रेस्टेडै हुनुहुन्छ, तर पनि अब यसरी बाहिर नै गाएर आउनु भएको चाहिँ कोही पनि हुनुहुन्न आफ्नो फ्यामिलीमा। तर म आफूलाई चाहिँ बच्चादेखि नै म्युजिक मनपर्ने, म्युजिक गाउने त्यो सोख भएको हुनाले भविष्यमा चाहिँ नेपाली म्युजिक इन्डस्ट्रीमा होइन कति गर्न सकिन्छ, जति सकिन्छ केही छवि केही छाप चाहिँ गरौँ, केही राखौँ भन्ने हिसाबले बच्चादेखि मेरो एउटै मात्रै सपना, एउटै मात्रै लक्ष्य चाहिँ सिङ्गिङ बन्ने हो। त्यही नै हो मेरो सबैभन्दा ठुलो इन्सपिरेसन भनेको।
सङ्गीतको अलावा अरू त केही व्यापार बिजनेस केही गर्नुभएको छैन?
त्यस्तो छैन, छैन हजुर।
कस्तो पाउनु भएको छ त अहिलेसम्मको सङ्घर्ष? अहिलेसम्मको सङ्घर्षमा के तपाईँले सोच्नु भएको उपलब्धि भइरहेको छ कि छैन, अथवा कस्तो लागिरहेको छ?
अब कर्म गर्ने हो, मेहनत गर्ने हो, तर अब मलाई यति हुन्छ उति हुन्छ भन्ने कुरा म एक्सपेक्टेसन कहिले पनि राख्दिनँ। जहिले पनि म मेहनत गर्छु। मेरो एम हो, मेरो भित्रदेखिको एउटा इच्छा अनि प्यासन हुन्छ, त्यो भित्रदेखिको एउटा आत्माले चाहने कुरा भएको हुनाले होला सायद मलाई त्यति ठुलो सपना पनि छैन यहाँबाट यस्तो गर्छु उस्तो गर्छु भन्ने। बास चाहिँ मलाई गाउनु पाएँ, राम्रो गाउनु पाएँ, जनताको चाहिँ श्रोताको चाहिँ राम्रो मन जित्न पाएँ, उहाँहरूको मनमा मेरो गीतले असर पुर्याउन पाएँ, त्यति नै मेरो लागि ठुलो कुरा हो।
हजुर, यो कुरालाई जोड्दै गरौँ न। अब हामी पछाडि फर्क्यौँ। पुराना गायिकाहरूमा तपाईँलाई मनपर्ने गायिकाहरू भन्नुपर्दा को भन्नु?
सबै नै मन पर्नुहुन्छ। अब लगभग अरुणा लामा भयो, तारादेवी भयो, अनि आशा भोसलेज्यू हुनुभयो, त्यसै गरी अब उमेश प्रधान, सबै सबै कलाकार मनपर्छ। म रेस्पेक्ट पनि गर्छु। उहाँहरू नभएको भए सायद हामी पनि यो बाटोमा हुँदैन थियौँ होला। त्यसले गर्दा म उहाँहरूलाई सम्मानपूर्वक धेरै सबैलाई नै मनपर्छ भनौँ।
यो प्रश्न मैले किन गरेको भने आज हामी यो कार्यक्रममा दर्शकहरूलाई गीत पनि सुनाउने गर्छौँ। पुरानो एउटा कुनै गायिकाको एउटा गीत तपाईँले आज गाइदिनुहोस् न, कसको गाउनु?
हुन्छ, मलाई सबै नै मनपर्छ। त्यसमध्ये पनि मलाई एकदमै गाउनलाई मनपर्ने भन्ने चाहिँ आशा भोसलेज्यूको हो गानाहरू मलाई एकदमै मनपर्छ गाउनलाई। टेक्निकली हरेक हिसाबले उहाँको गाना मलाई मनपर्छ, उहाँकै गाना।
एक खालको आनन्द आउँछ होइन?
एकदमै धेरै आनन्द।
हजुर, कम्पोजिसनको हिसाबले पुराना गीतहरू साह्रै नै बलियो बलियो हुन्छन्।
बलियो। हजुर।
अहिले जब तपाईँ यो गीतहरू रेकर्डिङ गर्दै हुनुहुन्छ, जस्तो पुरानो यो तपाईँ गीत पनि गाउनुहुन्छ र नयाँ कम्पोजिसन, पुरानो कम्पोजिसन र नयाँ कम्पोजिसनमा के फरक पाउनुहुन्छ अथवा कस्तो छ, उस्तै छ कि अथवा केही फरक छ?
अब त्यसलाई चाहिँ अब यसरी भन्छु भने हरेक क्षेत्रको अब काम गर्ने, हरेक क्षेत्रमा काम गर्छ कुनै कुरामा गर्न सकिन्छ, कुनै कुरामा अब के भन्छ अलिकति आउँछ। र त्यसै गरी अहिले पछिल्लो पहिलाको गाना र अहिलेको गानामा चाहिँ कुनै कुनै यस्तो राम्रो राम्रो गानाहरू पनि यति राम्रो राम्रो कम्पोजिसन पनि छ कि पहिलाको कम्पोजिसनलाई पनि अझ चुनौती दिने खालका गानाहरू पनि छन्। त्यस्तो कम्पोजिसन पनि छ, नभएको होइन होइन।
हजुर,
तर त्यसै गरी अब कलाकार धेरै, कम्पोजर धेरै भएको हुनाले गर्दाखेरि कम्पोजिसनमा पनि तलमाथि पक्कै पनि छ, राम्रा पनि छन्, नराम्रा पनि छ।
एउटा होल यस्तो छ कि अहिले जस्तो दोहोरीको कुरा गरौँ, दोहोरी गीत, जुवारी गीत भनेको नेपालको हाम्रो लोक संस्कृतिको एउटा पाटो हो।
हजुर
यो गीतमा चाहिँ गाउँमा भोग्नुपर्ने व्यथा, कथा व्यथाहरू यसमा पोखिन्थ्यो। तर अहिले दोहोरीलाई चाहिँ एउटा कमेडियन गीत जस्तो बनाइएको छ, यस्तो पनि छ।
हो, पक्कै पनि। हजुर,
र एउटा समाज कस्तो छ भने छिटै खाउँ तातै खाउँ जली मरौँ भन्ने खालको छिटो लोकप्रियता खोज्ने।
हो, हजुर, एकदमै।
तपाईँ चाहिँ यसमा कुनमा पर्नुहुन्छ? कुन
होइन, म त एकदमै धैर्य गर्न सक्ने मान्छे सायद मलाई लाग्छ होइन। अब कतिसम्म मलाई त्यस्तो लाग्छ, किन भन्दाखेरि हरेक कुराको एउटा टाइम हुन्छ होइन। छिटो नै अब हरेक कामको छिटो नतिजा आयो भने त्यसको निश्चित बिन्दु पनि एउटा के भन्छ त्यसको उद्देश्य पनि आयु पनि कम हुन्छ होइन।
आयु?
त्यसले गर्दाखेरि बाटो धेरै बलियो र स्ट्रङ खनेर गइयो भने त्यसको गन्तव्य यात्रा पक्कै पनि लामो हुन्छ होइन। त्यसले गर्दाखेरि मलाई तत्काल हिट भएर तत्काल कमाइहाल्नु, तत्काल नामदाम हरेक कुरा कमाइहाल्नु छैन। म चाहिँ आफूलाई कसरी हुन्छ थारेर निखारेर त्यसरी जान चाहिँ चाहन्छु। त्यसले गर्दा म चाहिँ बिस्तारै नै जाने मेरो विचार छ।
एकदमै राम्रो सोचाइ हो यो।
हजुर
हामीले सस्तो लोकप्रियता र बाह्य सङ्गीतहरूको प्रभावमा पऱ्यौँ भने भोलि हाम्रो गीत चाहिँ कुन हो त भनेर सोच्ने स्थिति पनि हजुर हराउँछ।
हजुर, मौलिकता हराउँछ, सायद अस्तित्व हराउँछ हाम्रो।
हजुर, नयाँ नयाँ कम्पोजको कुरा गर्दाखेरि मैले एकचोटि रेकर्डिङ स्टुडियोमा तपाईँले गाउनुभएको एउटा गीत सुनेको छु।
हजुर हजुर हजुर
तपाईँले गाउने गर्नु हुँदाखेरि सायद यो कुन्दन राईज्यूको सङ्गीत अनि पूजा बारियाज्यूको गीत शब्द हुनुपर्छ।
हजुर जी हजुर, उहाँको हजुर कम्पोजिसन बारियाज्यूको शब्द, हजुर एकदमै मिठो शब्द पनि, एकदमै कम्पोजिसन पनि राम्रो, एकदमै राम्रो।
हजुर हजुर,
मलाई पनि साह्रै नै मन छुएको गाना यो चाहिँ। सायद हजुरहरूलाई पनि दर्शक महानुभावहरूलाई पनि मनपर्छ होला।
त्यो गानालाई आज एकचोटि गाइदिन सक्नुहुन्छ?
हुन्छ।
हजुर।
याद गर्न तिमी।
सङ्गीत भनेको सुख दुःखको साथी हो। अझ भन्नुपर्दाखेरि सङ्गीत दुखेको मुटु, भाँचिएको मुटुमा मलम लाउने एउटा औषधि पनि हो। सङ्गीतसँग जो कोही पनि कुनै न कुनै रूपले नजिक हुनुहुन्छ र सङ्गीत बिना जीवन एउटा खल्लो र असम्भव हुन्छ। यो कुरालाई म फेरि जोड्दै जानेछु। अहिले भने फेरि सुनिता बहिनीसँग कुरा गर्छु। मैले यो अहिलेसम्म कार्यक्रमको सिलसिलामा कतै जानुभयो अथवा जानुभएको छैन? के छ?
गइयो।
हजुर, कहाँ कहाँ पुग्नुभयो?
जस पूर्वको म्याक्सिमम् ठाउँहरूमा गएको छु।
हजुर, पूर्व नेपालको पूर्वाञ्चल।
हजुर, पूर्वाञ्चलमा हजुर।
कस्तो लाग्छ स्टुडियोमा गीत रेकर्डिङ गर्नु र स्टेज प्रोग्राममा पर्फर्म गर्नुमा चाहिँ के अन्तर छ? कस्तो आनन्द लाग्छ? उस्तै आनन्द हुन्छ कि अथवा बेग्लै बेग्लै आनन्द के हुन्छ त्यसमा?
हुन त म्युजिकमा रम्ने मान्छेलाई आनन्द त दुइटै फिल्डमा हुन्छ। अब यता हामी स्टुडियोमा गाउँदा पनि छुट्टै किसिमको भन्नाले अब स्टुडियोमा भनेको चाहिँ टोटल्ली हामी गीतको के अरे फिलिङ्सलाई ध्यान दिन्छौँ होइन।
हजुर
टोटल्ली हामी फिलिङ्समा डुबेर गाउँछौँ, हरेक सुर ताललाई केयर गरेर गाउँछौँ भने त्यति धेरै ख्याल चाहिँ हामीले, त्यति धेरै फिलिङ्स, त्यति धेरै सुर तालको ख्याल चाहिँ हामीले लाइभ कन्सर्टमा जाँदाखेरि गर्नु पर्दैन। किन भन्दा प्रत्यक्ष दर्शकहरूसँगको एट्याचमेन्ट भएको हुनाले उहाँहरूसँगको एउटा एक किसिमको कम्बिनेसनलाई चाहिँ बेसी हामीले फोकस गर्नुपर्ने हुनाले त्यता प्रत्यक्ष दर्शकहरूसँग कम्बिनेसनमा बेग्लै खालको मजा आउँछ भने यता चाहिँ छुट्टै किसिमको स्टुडियोमा मजा आउँछ।
हजुर। अब एउटा लेडिज मान्छेलाई होइन कार्यक्रमहरूतिर जाँदा अथवा अहिलेको यो चलेको छ फेसबुक
हजुर हजुर
जस्तो बाटै हिँड्दा पनि
हजुर।
अप्ठ्यारो हुने अथवा केटाहरूले जिस्काउने अथवा त्यस्तो तपाईँ यस्तोमा कतिको तपाईँलाई कस्तो अप्ठ्यारो परेको स्थितिहरू छ कि छैन?
मलाई मेरो सन्दर्भमा कुरा गर्ने हो भने चाहिँ त्यस्तो फेस मैले गरेको छुइनँ। खोइ किन हो कुनै होइन, अब मान्छेको आफ्नो के भन्छ क्यारेक्टरले गर्दा हुन्छ कि या सायद त्यो मलाई थाहा छैन होइन।
हजुर
त्यस्तो कुराको चाहिँ मैले फेस गरेको छुइनँ, गर्नु पनि नपरोस्।
हजुर, तपाईँ म्यारिड है?
म्यारिड छु, मेरो सानो नानी पनि छ।
नानी पनि छ।
हजुर
तपाईँको श्रीमान पनि सङ्गीतकार हुनुहुन्छ, गाउनुहुन्छ, प्रभाकर राई।
हजुर, गाउनुहुन्छ उहाँ पनि। हजुर हजुर,
हजुर, कस्तो हुन्छ दुईजनै सङ्गीत क्षेत्रमा हुँदाखेरि उहाँले सबै कुरो बुझ्नुहुन्छ कि?
बुझ्नुहुन्छ अनि एकअर्काको कमी कमजोरीलाई पनि औँलाउनुहुन्छ। औँलाएपछि हामीलाई अलिक इजी हुन्छ। अब कहाँनिर आफ्नो कमजोरी रहेछ त्यसलाई सुधार्ने मौका पाइन्छ।
तपाईँले अहिले भर्खरै गर्नुभएको अथवा अलिकति समय अगाडि गर्नुभएको कुनै एउटा तपाईँको आफ्नो गीत एउटा कुनै फेरि सुनौँ न, दर्शकहरूलाई सुनौँ।
अब यसको पछाडि चाहिँ अहिले निकै दर्शकले लगभग अब युट्युबको कुरा गर्ने हो भने पनि र त्यस पछाडि अब मिडियामा आइसके पछाडिको रेस्पोन्सलाई हेर्ने हो भने पनि मेरो अलिक प्रिय गीत नै बनेको छ यो होइन। आदरणीय मेरो गुरु हुनुहुन्छ साधन राई, उहाँ र मेरो भोइसमा छ एल्बम पर्खाइबाट, ए होइन पर्खाइ होइन तरानाबाट, मैले बिर्सेछु सरी, तराना एल्बमबाट दिन रात सानो एज अ लिरिक्स चाहिँ हाम्रो आदरणीय सर जेबी सरको हुनुहुन्छ, जेबी ज्यूको, अनि कम्पोज पनि उहाँकै हो।
हजुर
अनि यस पछाडि भिडियो पनि छ यसको, हामीले भिडियो पनि ल्याएको छौँ।
हजुर।
यो गाना सुनाउँछु म।
यो गीत साजन दाईसँग गाउनु।
हजुर।
यो रेकर्डिङ कहाँ गर्नुभयो? काठमाडौँमा गर्नुभयो कि इटहरी?
होइन, मैले रेकर्डिङ त पूर्वमै गरेको छु सबै। हजुर, यहाँबाट मैले डमी के अरे भोइस हालेर भोकल हालेर उहाँनिर पठाइदिएर काम चाहिँ वहीँ भएको हो।
इटहरी, धरान, विराटनगर, जे होस् पूर्व बिर्तामोडमा पनि रेकर्डिङ स्टुडियोहरू प्रशस्तै खुलेका छन् र यताका कलाकारहरूलाई यहाँ गीत रेकर्डिङ गर्नलाई सुविधा छ।
हजुर। खोलेका छन्। सजिलो।
काठमाडौँमा खाने, बस्ने, जाने भन्दाखेरि खर्च बढी हुने, र तपाईँले पूर्वाञ्चलमा अथवा पूर्वमा धेरै गीतहरू रेकर्डिङ गर्नुभयो, कस्तो काठमाडौँमा गरेका गीतहरू र पूर्वाञ्चलका स्टुडियोहरूमा गरेका गीतहरूको क्वालिटीमा के अन्तर पाउनु भएको छ कि उस्तै छ, के छ?
हजुर। अब यो विषयमा चाहिँ अब उता नयाँ नयाँलाई, नयाँ नयाँका हामी जस्तो अब नयाँ नयाँ सिङ्गरहरूको लागि भन्ने हो भने चाहिँ यतै ठिक छ होइन। किन भन्दाखेरि अब उहाँ भनेको थोरै टाइम दिन्छ होइन, टेक लिँदाखेरि र थोरै टाइममा अब भए हुन्छ नभए हुँदैन, टेक सिद्धाउनै पर्ने हुन्छ हामीले होइन। यता भनेको बिस्तारै आरामले गर्न सकिन्छ,
पारिवारिक वातावरणमा यहाँ रेकर्डिङ गर्न सकिन्छ।
माहौल पनि राम्रो बन्छ, त्यसले गर्दाखेरि यतै नै राम्रो लाग्छ मलाई चाहिँ।
हजुर, चिने जानेको। हजुर, र अर्को म के थप्छु भने अहिले प्रविधिले हामी धेरै अगाडि छौँ।
हजुर हजुर
जस्तो पूर्वाञ्चलका स्टुडियोहरूमा पनि यहाँ नबजेका, पूर्वाञ्चलमा नबजेका बाजाहरू हामी काठमाडौँबाट बजाएर पनि ल्याउन सक्छौँ।
हजुर
र यो अर्थमा मेरो विचारमा चाहिँ केही अन्तर छैन होला त्यस्तो लाग्छ।
हजुर। छैन छैन छैन, किन भन्दा जहाँको पनि कला हो होइन, मान्छेमा कला छ र त्यो ट्यालेन्ट छ भने जताबाट पनि युज गर्न सक्यो, एउटा उयो त हो।
अब आउँदा दिनहरूमा के छ, अब तुरुन्तै चाहिँ के गर्दै हुनुहुन्छ?
हजुर।
एल्बम निकाल्दै हुनुहुन्छ?
अहिले हजुर मैले सोलो चाहिँ गर्न पाएको छैन, सायद म सोलो पनि तयारीमा छु होइन, कामहरू हुँदैछ, तर सोलो चाहिँ मैले गरेको छैन। लगभग सबै कलेक्सनमा गाइरहेको गीतहरू हुन् अहिले मैले सुनाएकोहरू पनि अहिले आउँदै गरेको, र अहिले तत्काल भइरहेको काम चाहिँ हाम्रो आदरणीय दाई राज दाईको एल्बममा हो होइन। उहाँको एल्बममा चाहिँ मेरो गोरेटो भन्ने एल्बम छ उहाँको। उहाँको एल्बममा मैले दुईवटा गाना गाएको छु। मैले दुईवटा गानाको लागि मलाई अफर गर्नुभएको थियो। यसै गरी अनि एउटा गानाको चाहिँ भिडियो पनि सुटिङ भर्खरै सिद्धिएको छ, भिडियो अहिलेसम्म हात परेको छैन। त्यो हिसाबले एकदमै बिल्कुलै नयाँ गीत छ होइन, त्यसको काम भइरहेको छ। हेरौँ त्यसको रेस्पोन्स कस्तो हुन्छ, अडियन्समा जान बाँकी नै छ। एउटा नयाँ काम चाहिँ त्यो भइरहेको छ।
र म यहाँको लागि फेरि सुनिता बहिनीलाई एउटा गीत, तपाईँको आफ्नो गीत गाइदिन म फेरि अनुरोध गर्छु।
हुन्छ। यो गीत चाहिँ मेरो लाइफको पहिलो रेकर्डेड गीत हो। मलाई एकदमै मन पनि पर्छ र अहिलेसम्मको रेस्पोन्सको हिसाबले पनि यो गाना एकदमै रुचाइएको छ। त्यो हिसाबले पनि म यो गाना गाउँछु। यो एल्बममा यो फुलबाट आदरणीय देवी थुलुङज्यूको शब्द सङ्गीतमा राष्ट्रिय गाना छ तर एकदमै राम्रो छ। हिमालकी छोरी हुँ म, पहाडकी चेली, हिमालकी छोरी हुँ म, पहाडकी चेली, हुर्केको।
अब आजको कार्यक्रमको लगभग हामी अन्तिम समयमा आइपुगेका छौँ र यहाँहरूले जसरी अहिलेसम्म नेपाली सङ्गीतका स्रष्टाहरूलाई जसरी माया गरिराख्नु भएको छ, सधैँ यसरी नै माया गर्नुहुनेछ र यस्तै नेपाली गीत सङ्गीतहरू मन पराएर खोजेर सुनिदिनुहुनेछ। हामी फेरि अर्को कार्यक्रममा फेरि भेट्नेछौँ र अन्त्यमा आजका हाम्रा पाहुना सुनिता बहिनीलाई दर्शकवृन्दलाई के भन्नु छ भने भनिदिनु हुन।
अहिलेसम्म हाम्रो कार्यक्रम हेरिदिनु भयो, धेरै धेरै धन्यवाद तपाईँहरूलाई। यसै गरी यो कार्यक्रमलाई पनि माया गरिदिनुहोस्, नेपाली गीत सङ्गीतलाई पनि माया गरिदिनुहोस्। हाम्रो नेपाली गीत सङ्गीत भनेको हाम्रो आफ्नै गाना हो, हाम्रो आफ्नै भाका हो, त्यसैले धेरै माया गरिदिनु होला। त्यसै भन्दै म पनि हजुरहरूकै बहिनी चेली हो, त्यसै गरी मलाई पनि त्यस्तै मायाको खाँचो छ, त्यस्तै सपोर्टको खाँचो छ। मन नराम्रो लागे गाली गरिदिनुहोस्, राम्रो लागे ताली के अरे सपोर्ट गरिदिनुहोस्, ताली बजाइदिनुहोस्, यही भन्न चाहन्छु।
र एरिना टेलिभिजन अनि सम्पूर्ण जो टेलिभिजन हेरिराख्नुहुने दर्शकहरू र मेरो व्यक्तिगत तर्फबाट यहाँलाई आउँदा दिनहरूमा उत्तरोत्तर प्रगतिको लागि हार्दिक शुभकामना दिँदै अब आजलाई दर्शकवृन्द यहाँहरू सबैजनाबाट हामी बिदा माग्दछौँ। हस् त, नमस्ते।